दर्शकवृन्द, को हुन् एडिबी महानिर्देशकमा नियुक्त भएकी सोना श्रेष्ठ? एसियाली विकास ब्याङ्कले नेपालकी सोना श्रेष्ठलाई दक्षिण एसिया विभाग महानिर्देशक नियुक्त गरेको छ। श्रेष्ठलाई बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल र श्रीलङ्कामा एडिबीको रणनीति तथा सञ्चालन विकास र कार्यान्वयन नेतृत्व गर्ने गरी नियुक्त गरिएको हो। श्रेष्ठ यसअघि दक्षिण एसिया विभागकै उपमहानिर्देशक थिइन्। एडिबीमा हालसम्म उच्च नेतृत्वमा पुग्ने थोरै नेपाली कर्मचारीमध्ये उनी एक हुन्। उनले उपमहानिर्देशक पद 3 अप्रिल 2025 देखि सम्हालेकी थिइन्। यसअघि उनले एडिबीको स्वतन्त्र मूल्याङ्कन विभाग उपमहानिर्देशक तथा एडिबी सहायक सचिव लगायत वरिष्ठ पदमा काम गरेकी थिइन्। त्यसअघि दक्षिण पूर्व एसियाली क्षेत्रीय विभागमा सार्वजनिक व्यवस्थापन, वित्तीय क्षेत्र र व्यापार सम्बन्धी निर्देशक, इन्डोनेसियाका लागि उपदेशीय निर्देशक तथा फिलिपिन्सका लागि प्रिन्सिपल कन्ट्री इकोनोमिस्टका रूपमा पनि काम गरिसकेकी छिन्। दक्षिण एसिया विभागले महानिर्देशक नियुक्त हुन पाउँदा सम्मानित महसुस गरेकी छु, श्रेष्ठले भनिन्। समावेशी र दिगो विकासमा सहयोग पुर्याउन एडिबीको संलग्नता अझ गहिरो बनाउन यस क्षेत्रका विकासशील सदस्य राष्ट्रहरूसँग मिलेर काम गर्न उत्सुक छु। श्रेष्ठको अन्तर्राष्ट्रिय विकास, नीतिगत विश्लेषण, परियोजना सञ्चालन र मूल्याङ्कन क्षेत्रमा 27 वर्षको कार्य अनुभव छ। अर्थशास्त्र विषयमा अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट पिएचडी गरेकी श्रेष्ठले अमेरिकाकै स्मिथ कलेजबाट अर्थशास्त्रमा बिए गरेकी छिन्। श्रेष्ठले अन्तर्राष्ट्रिय विकास ब्याङ्कमा बिताएका 27 वर्षमध्ये एडिबीमै 23 वर्ष बिताएकी छिन्। एडिबीमा उनले मध्य र पश्चिम एसिया, दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा कार्य सञ्चालन सम्बन्धी अनुभव हासिल गरेकी छिन्। एडिबी एसिया र प्रशान्त क्षेत्रमा समावेशी, उत्थानशील र दिगो वृद्धिलाई समर्थन गर्ने एक प्रमुख बहुपक्षीय विकास ब्याङ्क हो। सदस्य राष्ट्रहरू र साझेदारीहरूसँग मिलेर जटिल चुनौती समाधान गर्दै एडिबीले जीवन स्तर उकास्न, गुणस्तरीय पूर्वाधार निर्माण गर्न, हाम्रो ग्रहको रक्षा गर्न नवीन वित्तीय उपकरण र रणनीतिक साझेदारी उपयोग गर्दछ। सन् 1966मा स्थापित एडिबीमा 69 सदस्य राष्ट्रहरूको स्वामित्व छ, जसमध्ये 50 राष्ट्र एसियाका हुन्।